नमस्कार दर्शकवृन्द, आज पनि म तपाईँहरूको साथी सुधीर श्रेष्ठ आएको छु म्युजिक इभ लिएर, रमाइलो म्युजिक इभेन्ट चाहिँ मात्रै रमाइलो एचडीमा। र म चाहिँ धेरै ग्याप पछि आएको छु। आज किन आएको छु भन्दा चाहिँ म आज केही यहाँ मसँग हुनुहुन्छ भाइ बहिनीहरू, उहाँसँग कुरा गर्ने। They are the young talent and I'm really impress with that talent. So उहाँसँग कुराकानी गर्नेछु, उहाँको जर्नीहरूको कुराकानी गर्नेछु, उहाँ चाहिँ को हुनुहुन्छ चाहिँ एकैछिनपछि भन्नेछु र तपाईँहरूले चाहिँ कल गर्नु सक्नुहुन्छ। नम्बर रहेको छ 5172150। तर आज जहाँसम्म चाहिँ हामी कल चाहिँ लिँदैनौँ, तर यतिको नम्बर चाहिँ भनिदिइराखेँ मैले होइन। सो तपाईँहरू चाहिँ रमाइलो एचडी र म चाहिँ तपाईँको साथी सुधीर श्रेष्ठ बिर्सिनु भएको छैन होला। सो म एउटा अलि म्युजिकल ब्रेकतर्फ जान चाहन्छु, त्यसपछि फर्केर आएर मसँग को हुनुहुन्छ, उहाँ हाँसिरहनु भएको छ मसँगै बसेर, उहाँ को हुनुहुन्छ चाहिँ हामी एकैछिनपछि देखाउनेछौँ है। त्यसले गर्दा enjoy the video and will be right back. Welcome back after wonderful music video. हेर्दै हुनुहुन्छ रमाइलो म्युजिक मात्रै रमाइलो एचडीमा र म तपाईँको होस्ट सुधीर श्रेष्ठ। म चाहिँ अलिकति ग्याप पछि आएको छु, बिर्सिनु भएको थिएन होला, तर म आज कल चाहिँ लिँदैन किनभने हामीसँग हुनुहुन्छ गेस्टहरू हुनुहुन्छ यहाँ साइडमा। उहाँहरू चाहिँ को को हुनुहुन्छ भने मिस प्रितांशा थापा, राइट? प्रितांशा थापा जुन चाहिँ she is Miss Little Princess 2018, जुन कि थाइल्यान्डमा भएको थियो, केही महिना अगाडि मात्र भएको थियो है।
हजुर।
हजुर, अनि हामीसँग the handsome Mister Romash Shrestha, Mister Asia र first runner of Mister Teen International 2018, एउटा राम्रो अचिभमेन्ट है।
Yes,
सो अर्को हुनुहुन्छ हामीसँग Miss Asmita Dhungana, it's a very talented है, मैले देखेको पनि छु उहाँलाई, and she is Miss Teen International second runner up. So guys, welcome to the show first of all.
Thank
Thank
thank you.
you so much.
you.
So अब अलिकति काम हो पहिला सुरु, अलिकति काम होइन, हाँस्नु छ, खोक्नु छ, सबै गरौँ। खोक्नु पुग्यो? सो फर्स्ट अफ अल होइन, आफ्नो बारेमा केमा बिजी हुनुहुन्छ अहिले भनिदिनुहोस् न, तपाईँको केमा बिजी हुनुहुन्छ आजकल?
आजकल चाहिँ म चाहिँ अहिले मेरो स्टडिजमा फोकस गरिरहेको छु। सो म अहिले मेरो स्टडिजलाई नै टाइम दिएर त्यहीमा बिजी छु।
क्लास 6मा पढ्दै हुनुहुन्छ।
हजुर।
So how studies going?
अहिले राम्रै चलिरहेको छ मेरो स्टडिजहरू, सबैमा राम्रै अचिभमेन्ट्सहरू आइरहेको छ। टिचर्सहरूले नै राम्रैसित इन्टरेक्ट गरेर भएको छ मलाई र धेरै हेल्पफुल हुनुहुन्छ।
So Romash, आफ्नो अलिकति केमा बिजी हुनुहुन्छ आजकल?
म अहिले करेन्टली आफ्नो पढाइमै ध्यान दिइरहेको छु। Then म अहिले ग्रेड 12मा।
so कुन चाहिँ क्लासमा कति क्लासमा पढ्दै हुनुहुन्छ? के 12मा हुनुहुन्छ?
हजुर।
सो कति 12मा कलेजमा कतिको केटी फ्यानहरू चाहिँ पछि लागेको भएको छ?
मलाई चाहिँ थाहा भएन।
Because यो हट केक अहिलेको होइन, अलिकति हट हुन्छ प्रपर्टी टक्क बाहिर गएर आएको छ, टक्क होइन, जितेको छ। सो हाउस the like हुन्छ नि रियाक्सन हाम्रो कलेजहरूमा?
स्पेसली टिचर्सहरूले चाहिँ एकदम अप्रिसिएट गर्नुभएको छ। एन्ड कलेजमा पनि अब एउटा अप्रिसिएसनको हिसाबले एउटा एसेम्ब्ली राखेर एउटा रेस्पेक्ट भनौँ, something for like Congratulation.
How do feel about it? How do feel? Cause हामीले त कलेजमा कहिले पनि त्यस्तो पाएन है, लास्टमा बस्थ्यो हल्ला मात्र गरिन्थ्यो। So how is your feeling like हुन्छ नि त्यो इस्लीमा राखेर कुरा गर्दाखेरि?
एकदम प्राउड लाग्छ। स्कुल डेजमा चाहिँ त्यस्तो केही पनि थिएन। I was like you होइन, पछाडि बसेर हल्ला गर्ने। Then कलेजमा चाहिँ एकदम चेन्जेस आएको छ। यो इयर नै हो म कलेजको हेड बोय पनि भयो। एन्ड then त्यसपछि यही अचिभमेन्ट एन्ड अल, एन्ड सबै टिचरहरूले एकदम एप्रिसिएट गर्नुभएको छ।
That's really good. I'm really proud of you. Even like हाम्रो नेपाल नै प्राउड छ होइन, what you have achieve होइन। So Asmita, I have seen you कम्पिटिसनमा होइन, नेपालमा भएको थियो।
Yes,
सो त्यो competition you were the really talented girl, like I really like you होइन, the way you perform. So अहिले चाहिँ केमा बिजी हुनुहुन्छ भनिदिनुहोस् न पहिला।
thank you. अहिले चाहिँ म पनि कलेजमा त्यति बिजी छु जस्तो लाग्दैन होइन।
कुन कुन क्लासमा, कति क्लासमा पढ्दै हुनुहुन्छ?
म अहिले ग्रेड 12, हजुर, लुम्बिनी एकाडेमी।
12मा हुनुहुन्छ।
अनि पढाइमा चाहिँ अलिक फोकस गर्न पाएको छैन। अनि हिजो पनि लाइक म कलेज जुन दिनदेखि गएँ त्यही दिनदेखि नै कलेजमै बिजी हुन्छ क्या। लाइक कलेजमा हाम्रो एउटा लुम्बिनी कम्युनिटी सर्भिस प्रोग्राम भन्ने छ होइन, त्यसमा पनि छु। अनि त्यसपछि लिएर अनि हाम्रो अस्ति welcome भयो, ग्रेजुएसन भयो, त्यसको लागि प्रिपेरेसन्स एन्ड अल, कलेजमा नि पढ्न पाएको छैन। अनि हिजो एक दिन बल्ल क्लास एटेन्ड गर्ने टाइम पाएको थिएँ, त्यो पनि सरहरूले चाहिँ क्लास 11लाई गएर अलिकति काउन्सिलिङ गर न भनेर भन्नुभयो। अनि 11हरूको क्लासमा घुम्दा घुम्दा लाइक अनि welcome प्रोग्राममा चाहिँ कलेजले मलाई एउटा सर्टिफिकेट अफ एप्रिसिएसन भनेर एउटा लाइक मलाई अवार्ड दिने सेरोमनी नै राखेर मैले सर्टिफिकेट र अनर पाएको थिएँ।
So how does it feel हुन्छ नि being like such a popular girl कलेजको होइन, एउटा पपुलर, अभियसली पपुलरै हुनुहुन्छ होला, बिङ लाइक थाइल्यान्डमा गएर एउटा पेजेन्टमा पार्टिसिपेट, एउटा राम्रो हुन्छ नि एउटा हिस्ट्रीमा नि एउटा क्रिएट गराउनु भएको छ, फर्स्ट टाइम जानुभएको छ होइन, लास्ट टाइम पनि गएको थियो, तर यसपालि चाहिँ अलिकति नेपालमा ओभरअल धेरै कम्पिटिसन भएर जानुभएको छ। So like how does it feel like त्यहाँ कलेजमा एउटा त्यो पपुल्यारिटी सँगसँगै कतिको रेस्पोन्सिबिलिटी पनि फिल हुन्छ?
कलेजमा चाहिँ लाइक सबैजना अलिक नपत्याउँदो तरिका भयो कि, किनभने लाइक म कलेजमा त्यसो फेसनेबल हुने कहिले पनि होइन कि, एकदम सिम्पल। अनि कलेजमा पनि टाइममा जाने, अनि त्यसपछि कलेज सिद्धेपछि पनि फेरि लाइक किनभने लाइक म कलेजको टपर भएको हुनाले सबैजनाले एकदम त्यो क्यारेक्टर अलिक सोझो, अलिक सिम्पल, अलिक फेसनेबल नहुने, सो अफ गर्ने टाइपको। अनि अब लाइक फोटो हेरेर पनि तिमी नै हो त भनेको जस्तो कि त्यो एउटा सरप्राइजिङ रियाक्सन चाहिँ सबैको देख्छु मैले। अनि कङ्ग्रेचुलेसन्स त अभियसली टिचर्सहरूको सबैजनाले, 11हरूकोले त नचिने भयो, 12को त लाइक सबैमा फेमिलियर नै थिएँ। अनि त्यही हो, अलिकति सरप्राइजिङ भयो उनीहरूलाई चाहिँ।
सो गाइज, म भनिहाल्छु यहाँहरूलाई होइन, अस्मितालाई मैले यहाँ नेपालको हाम्रो यो कम्पिटिसन हुँदा चाहिँ मैले जुन कि जीले गर्नुभएको थियो होइन, ग्रुप अफ एन्टरटेनमेन्टले गर्नुभएको थियो, म पनि त्यसलाई जज थिएँ। एन्ड अस्मिता साँच्चीकै नै नपत्याउने खालकै थियो। She was like very calm, त्यहाँ बसिरहेको थियो अनि चुप आफ्नै सोचमा हुनुहुन्थ्यो तपाईँ जहाँसम्म लाग्छ। There like lots of girls who like so confident about that, त्यहाँ वक गर्दा पनि एकदम कन्फिडेन्ट। अनि अस्मिताको चाहिँ त्यो देखिरहेको थिएन, बट लाइक जब देखाउनु पऱ्यो she nailed it, right?
Thank you.
So we are really glad. र अब हाम्रो यहाँ सानो नानीतिरतर्फ प्रिता, यो नेम is like प्रितांशा, अति गाह्रो नामको मिनिङ थाहा छ?
Yes. Queen.
Queen, and you already a queen. So how famous you are in school?
So जब म स्कुल फर्किएँ त्यही दिन नै मेरो प्रिन्सिपलले चाहिँ मलाई भेट्नुभयो स्कुलमा, अनि त्यसपछि आफ्नो अफिसमा बोलाएर मलाई भेट्नुभयो। अनि त्यसपछि चाहिँ एसेम्ब्लीमा अनाउन्स गरिदिनु भयो कि उहाँ हामीसँग हुनुहुन्छ, हामी धेरै प्राउड छौँ उहाँदेखि भनेर मलाई अनर दिनुभयो। अनि त्यसपछि चाहिँ पहिला चाहिँ लाइक त्यति नै नेपालमा जित्दाखेरि चाहिँ म त्यति फेमस थिएन। अनि त्यति जबदेखि चाहिँ मलाई त्यो एसेम्ब्लीमा अनाउन्स गरेदेखि म जहिले लाइब्रेरीमा जान्थेँ, मलाई लाइब्रेरीमा बुक्सहरू पढ्न धेरै मनपर्छ। अनि म त्यहाँ गएदेखि लाइक सबैजना झुम्मिन आएर अनि कङ्ग्रेचुलेसन्स भन्ने, अनि तिमीले यो कसरी गर्यौ, तिमी त त्यो एकदम लाइक म स्कुलमा पनि धेरै कसैसँग बोल्ने थिएन। अनि त्यसपछि मेरो ग्रुपको साथीहरूसँगै अलि रमाएर बस्थेँ। अनि त्यति लाइक सबै कसरी तिमीले यो गर्यौ भनेर सोध्नुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ लाइक हजुर त्यो चाहिँ अनएक्सपेक्टेडली नै भनौँ मेरो लागि त्यो चाहिँ अब सबै मेरो ड्याडको सपोर्टले गर्दा हो, सबै मेरो फ्यामिली, मेरो मम, मेरो ड्याड, मेरो हजुर मम्मी सबैको सपोर्टले गर्दा हो।
कसरी गर्नुभयो त?
अनि हाम्रो
स्योर हजुरहरूको पनि।
हजुर त पछि आउनुहुन्छ, पहिला ड्याडसँगै आउनु भएको छ आज।
यस।
अनि मैले देखिरहेको छु लाइक हुन्छ नि नर्मली लाइक अब फिमेल ब्युटी पेजेन्टहरूमा अलिकति मम पछाडि हुन्छ नि लाइक मेकअप लिएर आउने, तर हजुरको ड्याड आउनु भएको थियो। So how like close you are with dad?
मेरो ड्याडले चाहिँ मेरो त्यो प्याजेन्टको लागि आफ्नो जब छोडिदिनु भयो। So he is like really close to me. उहाँ मेरो लागि चाहिँ अलिक धेरै नै इम्पोर्टेन्स दिनुहुन्छ मलाई। अनि he loves me a lot. अनि मेरो बारेमा केही चिज सानो सानो कुरामा नि धेरै नै इम्पोर्टेन्ट जस्तै फिल गर्नुहुन्छ क्या। लाइक केही सानो सानो चिज पनि त्यो चाहिँ मलाई कुन चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ नि मेरो लागि, त्यसको लागि चाहिँ धेरै नै फोकस गर्नुहुन्छ।
हजुर, that's a really good thing. हजुरको ड्याडको नाम?
पबिन थापा।
पविन थापा। पविन थापा जस्तै हुन्छ नि, जब जति पनि फादरहरू हुनुहुन्छ they should like appreciate हुन्छ नि, अलिकति फरवर्ड गर्नुपर्छ आफ्नो बच्चाहरूलाई। र क्लास 6मा पढ्नुहुन्छ होइन, अहिलेदेखि कस्तो त्यो प्यासनेट कसरी हुनुभयो यो फिल्डमा आउन चाहिँ कसरी कसले चाहिँ इन्सपायर गर्नुभयो, किन तपाईँलाई आउनु मन लागेको, अलिकति भनिदिनुहोस् न हामीलाई।
हजुर। यो फिल्डमा चाहिँ मलाई सानैदेखि नै अब मेरो ट्यालेन्ट चाहिँ सिङ्गिङ र डान्सिङ हो। अनि मलाई चाहिँ त्यो गर्न चाहिँ एकदम मन पर्थ्यो, तर म त्यो साई थिएँ अति नै, अरूलाई देखाउन चाहिँ म यसमा ट्यालेन्ट छु भनेर त्यो देखाउन चाहिँ अलिक साई फिल गर्थेँ। अनि मेरो हजुरबाले चाहिँ एक दिन चाहिँ मलाई त्यहाँ एउटा लाइक समथिङ प्रोग्राम थियो, अनि उहाँले चाहिँ मलाई त्यहाँ डान्स गर्नको लागि भन्नुभयो। अनि मैले आफै डान्स बनाएँ, आफै प्र्याक्टिस गरेर आफ्नै डान्स बनाएँ। अनि त्यहाँ मलाई चाहिँ एकदम सबैले मेरो डान्स मन पराउनु भयो। अनि उहाँले नै मलाई इन्करेज गर्दै म कम्पिटिसनमा पार्टिसिपेट गर्दै अनि जित्दै स्कुलमा नि मैले पार्टिसिपेट गर्ने अनि जित्ने। उहाँले चाहिँ मलाई स्टडिजमा, मेरो ट्यालेन्टमा सबैमा सपोर्ट गर्नुहुन्थ्यो। अनि 2 इयर्स अगो उहाँ चाहिँ पास अवे हुनुभयो क्यान्सरले गर्दा। अनि त्यसपछि चाहिँ मेरो बाबाले चाहिँ मलाई टाइम दिइराख्नु भएको छ।
बाबाले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ।
हजुर।
That's a really good thing. एउटा इक्जाम्पल हुनु भविष्यमा है, 6 क्लासमा यत्रो यो उमेरमा यस्तो अचिभ गर्नुभएको छैन, होपफुली अझै अगाडि बढ्नुपर्छ है। सो अहिले डक्टर रोमन्स है, सो ब्रदर लाइक केमा व्यस्त हुनुहुन्छ अहिले होइन, त्यो सोधिहालेँ, कलेजमा अलिकति व्यस्त हुनुहुँदो रहेछ। So after this pageant like कसले इन्सपायर गर्नुभयो यहाँलाई?
yeah, म भन्दा पहिल्यैदेखि नै यसमा लाइक त्यस्तो साह्रो प्यासनेट इन्ट्रेस्टेड थिएन यस्तो ब्युटी पेजेन्ट एन्ड ठिकै थियो, हेर्थ्यो ओर्थ्यो होइन। Then suddenly अब मेरो एकजना साथी हुनुहुन्छ, अनि उसले नि interest, yeah,
उसले नि alright, अनि
she is a female friend, अनि उसले नि बिफोर एउटा पेजेन्ट गरेको थियो, Mister and Miss Rajdhani, she was a runner up. And then उसले चाहिँ अब म इन्टरनेसनल नै गर्छु भने, अब किन होइन, मलाई नि किन सँगै किन जोइन गर्दैनौ भने, अनि मैले भने ठिकै छ, I will also join भने गएँ। एन्ड then हामी गएर I just gave a try.
This is first time you trying for like.
Yeah, Elisa Sai, Elsa Sai Thakur, yeah
उहाँको नाम के थियो? Elsa Sai हाम्रो पेजेन्टमा सँगै हुनुहुन्थ्यो।
सँगै।
हजुर। यो नेपालमा भएको बेला चाहिँ ऊ पनि थियो। Then after she couldn't, she just won the best Maya. त्यसपछि हामी अब विनर भयो। अनि अब फर्स्ट टाइम नै अब यस्तो फर्स्ट टाइम नै विनर भएर एक त एकै ठुलो ए के भन्छ, एकैचोटि यस्तो ठुलो अपर्च्युनिटी पाउँदा लाइक अलि नर्भस भयो होइन। अब मुड स्विङ्स, अब एक्साइटेड पनि नर्भस पनि, अब ल थाइल्यान्ड जाने अब। Then त्यसपछि अब अलिक नर्भस नै हुन्थ्यो, बाहिर त कम्पिटिसन एकदम टफ छ। Then या उसले नै इन्सपायर गरेको। Then मैले जोइन गरिसकेपछि चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको चाहिँ मेरो फ्यामिलीबाट स्पेसली मम। ल ठिकै छ गर
छोरीको प्यारो ड्याड, छोराको प्यारो मम है।
मम।
अनि
अनि एकदम हुन्छ नि इन्करेज गरिराख्नु भयो क्या, अरू कुरा नसोच, just focus on what you're doing. अनि यस्तै भएर मलाई चाहिँ मेरो फ्यामिली, मेरो फ्रेन्ड्स,
फ्रेन्ड्स, फ्यामिली। अनि आफूलाई आइडल एउटा हेर्नु पऱ्यो भने चाहिँ कसलाई हेर्नुहुन्छ?
मेरो आइडल मेरो मम।
मम.
हजुर।
If you wanna be like someone फ्युचरमा गएर कोही त्यस्तो सोच्नु भएको छ, even like international Nepali celebrity, anyone?
Actually I just wanna be me. I'm happy being me. होइन, सबैजना आफ्नो आफ्नो खुबी हुन्छ, त्यही भएर। तर के चाहिँ एउटा लिन चाहन्छु भने चाहिँ मेरो ममको जस्तो हार्डवर्क र डिटर्मिनेसन चाहिँ म ममकोबाट लिन चाहन्छु।
That's really good thing and I was expecting that. हामी चाहिँ यति ठुलो हुँदाखेरि पनि त्यस्तो आन्सर दिन सक्दैन थियो होला, but you gave it, that's really good thing. So Asmita, हामी अब एकछिनमा म्युजिक भिडियोमा जान्छौँ, बट लाइक त्योभन्दा अगाडि चाहिँ यहाँलाई सोध्न चाहन्छु, लाइक what inspire you होइन, what motivates you यो ठाउँमा आउन, because you seems like very अति चुपचापहरू बस्नुहुन्थ्यो है। So when you like have to hit that त्यो स्टेजमा you nail it, र बाहिर गएर पनि you achieve such a big thing.
So मलाई यसमा इन्सपिरेसन चाहिँ भनेको म क्लास 7मा हुँदाखेरिदेखि मलाई मिस नेपालको बारेमा थाहा भएको होइन। अनि त्यसपछि अनि 8 9मा गएपछि मलाई के थाहा भयो भने 10 पछि we can go for Miss SLC होइन। सो मलाई चाहिँ 9 10मा पढ्दाखेरि चाहिँ मलाई एसएलसी कहिले सिद्धियो जस्तो हुन्थ्यो, किनभने just I want to participate in Miss एसएलसीमा जानको लागि होइन।
त्यो miss एसएलसीमा
I was that excited. अनि पछि Mister and Miss SC of the इयरमा पनि गएँ होइन। अनि त्यति बेलामै थाहा भएको थियो कि मलाई प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनलको बारेमा, त्यो इयर नै, मतलब योभन्दा अगाडिको 2017मा। अनि मलाई चाहिँ I feel like inspire गर्ने दुईजना हुनुहुन्छ होइन। एउटा चाहिँ हाम्रै ग्रुप अफ इभेन्ट इन्टरटेनर्सको हाम्रो अनुप सक्सेना सर।
अनुप सक्सेना सर,
हजुर, एकदम इन्सपायर गर्नुभयो सरले। लाइक मलाई चाहिँ सधैँ अस्मिता मैले तिमीलाई गाली गर्नु नपरोस् है भनिरहनुहुन्थ्यो कि तपाईँले मलाई साइलेन्ट भन्नुहुन्छ नि, तर म धेरै बोल्ने कि सरसँग चाहिँ लाइक धेरै बोल्ने अनि धेरै नबोल भन्नुहुन्थ्यो, अनि गाली गर्नु पर्ला भन्नुहुन्थ्यो। सरकै इन्सपिरेसन। अनि त्यसपछि मम्मीले चाहिँ लाइक एकदम सपोर्टिङ, सानैदेखि मैले केही पनि कुरामा नाइ भन्ने, मैले रिक्वेस्ट गरेको कुरामा अहिलेसम्म नाइ केहीमा पनि आएको छैन। सायद म गलत हुन सक्छु होला, तर नाइ चाहिँ केहीमा पनि भएको छैन।
मम र अनुप सरले गर्दा चाहिँ यहाँसम्म पुग्नु भएको छ।
हजुर,
गाइस, हामी चाहिँ अझै कुराकानी गर्नेछौँ सर, त्योभन्दा चाहिँ एउटा अलि ब्रेकमा जाउँ, त्यसपछि आफ्नो इन्टरनेसनल जर्नी होइन, अब यो कतिको गोल फ्यान फलोइङ कस्तो भइरहेको छ होइन, इज लागेको ल है, रोमन अलिक धेरै हाँसिरहेको छ, मलाई लागिरहेको छ त।
उसको एकदम धेरै फ्यान फलोइङ हो त्यही त।
Is a very good looking guy, is even like you girls are like beautiful, is a very good looking guy.
Yes.
12 पढिरहेको छ होइन, त्यो यङ टाइममा हुन्छ नि, अब त्यो बारेमा बिस्तारै खोदाल्छौँ हामी। I guess he is right, म उसलाई चाहिँ सोध्छु होइन, उहाँलाई चाहिँ सोध्छु म के हो रहेछ त यो भनेर।
He is. Yes.
His mom is looking the show, is looking होइन, त तै पनि
Yes, I know.
His mom is very cool, doesn't
मिलेन।
Yeah, she's so cool.
matter. She knows everything.
Okay, तर होइन अब दुई तिनजना छ भने it can be matter हुनसक्छ त्यो।
No, it's thing that everyone knows.
It's like it's
Everyone knows.
Not like,
everyone knows, yeah.
Alright, we're gonna talk about that later. So अहिले चाहिँ एउटा म्युजिकल ब्रेकतर्फ जाउँ, त्यसपछि फर्केर उहाँसँग फेरि कुराकानी हुन्छ। I'm really excited to know more things about this kids and I'm like really feeling like good हुन्छ नि उहाँहरूको त्यो एक्सपिरियन्स, त्यो मोटिभेसन। हामी क्लास 6 पढ्दा के गर्थ्यौँ, घरमा बसेर गुच्चा खेल्थ्यौँ। 12 पढ्दा के गर्थ्यौँ, त्यहाँ बसेर साथीहरूसँग गिटार बजाउँथ्यौँ, बढी गरेमा, but they have achieve so much thing and we should be really proud of it है। अहिले चाहिँ एउटा म्युजिकल ब्रेकतर्फ जाउँ, त्यसपछि फर्केर आएर उहाँसँग कुराकानी छ, उहाँको भित्री भित्री कुराकानी चाहिँ गर्नेछौँ भने enjoy the break and we'll be right back. Alright, welcome back after that short musical break. तपाईँहरू चाहिँ म्युजिक इभ र रमाइलो म्युजिक इभ मात्रै रमाइलो एचडीमा र म तपाईँको साथी सुदेश आफ्टर सच लङ टाइममा आएको छु अनि मसँग हुनुहुन्छ तिनजना गेस्ट, राइट? प्रितांशा, Means queen होइन? बहिनीको नाम के भन्दै थियो है?
Prabhnoor.
She is a Miss Little Princess 2018 जुन थाइल्यान्डमा भएको थियो, right? And I have like handsome hunk Romash Shrestha, is Mister Asia र first runner up Mister Teen International 2018 र हुनुहुन्छ अस्मिताजी, like she's a very talented Asmita Dhungana, she is a Miss Teen International second runner up. Once again welcome guys.
Thank you.
Thank you.
अब let's talk about the यो पेजेन्टको एक्सपिरियन्सहरू है त। लाइक अब जुन नेपालमा भएको थियो, how was the experience overall?
नेपालमा चाहिँ अब एक्सपिरियन्स मेरो first pageant, that was my first pageant. अनि लाइक नर्भस थिएँ म, लाइक अलि धेरै नै नर्भस। मेरो नि दादाको जस्तै mood swings, excited, nervous and like sometimes I like feel to cry, एकदम रुन जस्तै मन लाग्थ्यो कहिलेकाहीँ चाहिँ नर्भस भएर। अनि
Did you cry उता हुँदाखेरि थाइल्यान्डमा चाहिँ जब जित्यौ, you cry?
yes,
Why you guys cry हुन्छ नि त, मिस नेपालमा पनि जितेपछि त्यो पुरै रुन्छ। Did you cry?
it's like
No.
See
Priyansha र म त यस्तो थियौँ कि हामी फाइनलमा छिर्नुभन्दा अगाडि नै रोइरहेको थियौँ, झन् क्राउन पाएपछि त अब छोडिदिनु।
we didn't expect it. Yeah.
like guys never cry, why girls always cry after winning that त्यो क्राउन लगाउँदा?
No, that किनकि मैले चाहिँ त्यो सबटाइटल चाहिँ कुनै चाहिँ अहिलेसम्म त्यो जुन सबटाइटल्सहरू अनाउन्स गरेको थियो नि होइन, जुन चाहिँ मैले अलिक एक्सपेक्टेड थियो नि त्यो पनि पाएको थिइनँ। अनि त्यही भएर like all the hope was going down, मेरो लाइक एकदम डिस्करेज भइरहेको थिएँ म। अनि त्यही भएर जब टप 32मा सेलेक्ट पनि भयो नि, अस्मिता दिदी र म चाहिँ हग गरेर नै रोइरहेको थियौँ क्या, एकदम लाइक ब्याक स्टेजमा हग गरेर रोइरहेको थियौँ। अनि झन् जब त्यो विनर अनाउन्स गरेपछि त है म चाहिँ I control myself, म अलिक नरो नरो जस्तो फिल गरिरहेको थिएँ, तर त्यही पनि म लाइक कन्ट्रोलै गर्न सकिएन क्या, एक्सपेक्टै गरेको थिएन अलिकति नै। हामी दुवैजना यस्तो भन्दा चाहिँ सबैले पाइसक्यो, हामी त के हुन्छ होला दिदी है भनेर हामी जहिले कुरा गर्थ्यौँ क्या राति राति। अनि त्यसपछि जब त्यो सेलेक्ट भयौँ नि हामी, तब हामी पनि लाइक धेरै ह्याप्पी पनि थियौँ, रुन पनि मन लागिरहेको थियो, त्यही भएर चाहिँ
के आयो फर्स्ट दिमागमा त्यो टाइटल जित्ने बित्तिकै, त्यो क्राउन आउने बित्तिकै, what was in your mind?
मेरो माइन्डमा चाहिँ लाइक एकदम लाइक यस्तो लागिरहेको थियो कि तिनीहरूले अनाउन्स गर्दा केही मिस्टेक भयो हो कि मैले नै केही नराम्रो सुनाएको हो, तिनीहरूले अनाउन्स गरेको मिस्टेक हो कि मलाई के खालि त्यो सुन्दाखेरि त्यस्तो लागेको हो जस्तो लागिरहेको थियो है। पछि चाहिँ लाइक पिन्च गरेर हेरौँ न एकचोटि म आफैले आफूलाई जस्तो पनि लागिरहेको थियो, तर I didn't pinch myself.
You did that?
But job like I like अदर्सहरूको त्यो they started to scream and they started to shout होइन, I realize that that was reality. त्यसपछि चाहिँ लाइक अस्मिता दिदी मेरो पछाडि बसिरहेको थियो होइन, कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स तिमीले पाइहाल्यो नि, तिमीले एक्साइटेड गरेको थिएन। अस्मिता दिदी पछाडि बसेर त्यहाँ हुनुहुन्थ्यो, अनि बाबा त्यहाँ सिटमा बसिरहेको थियो होइन, खालि बाबालाई हेरेर बाबा बाबा भन्दै रोइरहेको थिएँ। मेरो माइन्डमा चाहिँ होइन, अब मेरो बाबाको चाहिँ फिलिङ कस्तो होला, बाबाले को एक्सप्रेसन कस्तो होला, बाबालाई कस्तो फिल भइरहेछ,
रुइराख्नु भएको थियो बाबा पनि?
लाइक थाहा भएन किनकि बाबा पछाडि हुनुहुन्थ्यो। जब बोलाएँ बाबालाई, बाबाले चाहिँ बल्ल आउनुभयो।
घरमा गएर सोध्नु भयो कि भएन त बाबा रुनु भयो कि भएन सोध्नु भएन?
मैले अहिलेसम्म सोधेको छैन।
म एकछिनमा सोध्छु यो चाहिँ। So Romash, so how's the feeling त्यो ओभरअल हुन्छ नि त्यो international pageant, like being a guy, किनभने नेपालमा जति फिमेलहरूलाई छ होइन केटाहरूको, हामीले अस्ति लास्ट टाइम हामीले साजीसँग पनि कुरा गरौँ अनि लाइक अनुप सक्सेना सरसँग पनि कुरा गरौँ अब this like मेल पेजेन्टलाई चाहिँ अलिकति गाह्रो छ होइन।
Yeah.
So like how was the feeling हुन्छ नि त्यहाँ गएपछि, like you achieve something for Nepal, so how was the feeling?
यो होल जर्नीमा उता गएपछि अब यस्तो सानो सानो कम्पिटिसन हुन्थ्यो, कम्पिटिसनभित्र नै कम्पिटिसन हुन्थ्यो क्या। एन्ड then अब हल्का डर हुन्थ्यो, ल मैले चाहिँ अब केही नजित्ने हो कि भन्ने, त्यही पनि अब त्यसरी किन डिमोटिभेट हुने भनेर आफूले आफूलाई इन्करेज गरेँ, होइन ठिकै छ, अझै छ, फाइनल्स छ, गर्नुपर्छ हार्ड वर्क। अनि फाइनलको दिन, नो प्रिलिमिनरी फाइनलको एक दिन अगाडि हामीलाई चाहिँ त्यहाँको एउटा मलमा यस्तो ऱ्याम्प गराएको थियो कि नेसनल ड्रेस र एउटा उनीहरूको चाहिँ इभिनिङ ड्रेस भन्थ्यो, तर we were in our uniform, the uniform provided by the PPI.
uniform PPI.
And then त्यसपछि त्यतिखेर नि अब at the end of the show त्यसरी नै अब अनाउन्स गर्थ्यो। एन्ड त्यसरी नै अब बसिरहेको थियो सबजना, टर्न बाई टर्न को कोले के के टाइटल जित्दै थियो, हल्का दुःख लागिरहेको थियो भित्र, ल केही पनि नपाउनु भयो क्या। Then मेरो नाम बोलायो, लाइक मिस्टर नेपाल गयो, अगाडि गयो, मिस्टर एसिया, ओके लिए, I was happy. अनि त्यसपछि फाइनलको दिन हो, लाइक अलि डर चाहिँ भइरहेको थियो भित्रभित्रै, त्यही पनि आफूले आफूलाई अब मेन्टली प्रिपेयर गरिरहेको थिएँ होइन, त्यस्तो गर्नुहुन्न, जति नर्भस भयो त्यति अब पर्फर्मेन्समा ह्याम्पर हुन्छ भनेर गरेँ। त्यसपछि फाइनलिस्ट 32 फाइनलिस्टमा नपर्दासम्म चाहिँ एकदम डर लागिरहेको थियो, परेपछि एकदम काम भयो, एकैछिन मात्रै काम भयो। पछि फेरि सोचेँ यतिजनामा नि फेरि अब केही हुन्छ लाइक भने, त्यसपछि सबको अब टर्न बाई टर्न विनरहरू अनाउन्स गर्दै थियो। Then फाइनलमा चाहिँ म चाहिँ म्यानमारसँग मिस्टर म्यानमार अनि मिस्टर नेपाल टक्क फेस टु फेस गरेँ। अनि the winner is होइन, crowd like everyone was crazy like Nepal Myanmar. I was like okay, सिर्फ हाम्रो मात्रै सपोर्टर होइन, लाइक अरू कन्ट्रीको पनि they were influence, they were supporting our country, like I was happy अनि जस्ट चाहिँ मनबाट चाहिँ ठिक छ ओके। Then त्यसपछि म्यानमार विनर भयो, अलिकति नराम्रो त लाग्यो। Then again ठिकै छ ओके होइन, या अब आफ्नो आफ्नो कन्ट्रीलाई इन्टरनेसनल पेजेन्टमा यसरी रिप्रेजेन्ट गर्नु it's like I feel proud.
That is achieve something.
And I came to the hotel after the event, everyone was having dinner and yeah, I was feeling good. म त्यस्तो हार्ट ब्रोकन जस्तो चाहिँ केही भएन, I was happy. त्यसपछि यहाँ नेपालमा आइसकेपछि नि everyone was happy for me. त्यसो ठिकै छ होइन, विनर नभए के भयो त, यत्रो जितेछ, everyone was supporting.
तर के अझै राम्रो हुनुको लागि नै त्यो जब सेकेन्ड हुन्छ नि, because I know that feeling है, being second thing what happen is like second भएपछि चाहिँ एउटा अझै पुस हुन्छ क्या लाइफमा।
Yeah
विनर भए चाहिँ भयो सक्यो, if you're second अझै पुस हुन्छ क्या, you want that thing, अझै त्यो एउटा ग्लोरीको लागि एउटा ट्रस्ट हुन्छ, त्यो जानुपर्छ भन्दा hope you can do better in future है।
त्यो एउटा थर्स्ट हुन्छ। yeah
We have सबैको आँखा छ तिमीमा, right?
हजुर
So we can talk about Asmita, right? I really like यो ट्यालेन्ट, मैले यो पनि भन्छ कि। So how was the experience overall छोटकरीमा भन्दा?
मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट डे चाहिँ म सबै कन्ट्रिजको डेलिगेटहरू हेर्न एकदम एक्साइटेड थिएँ। अनि म त्यो यति घुमेँ नि म त्यो welcome पार्टीमा सबैजनासँग आजै चिनेर आजै इन्टरेक्ट होस् अनि भोलिबाट मलाई चाहिँ एउटा कम्फर्टेबल एरिया एउटा इस्टाब्लिस होस् बोल्नको लागि। अनि लाइक मलाई पनि त्यही फिल भइरहेको थियो, यत्रो दिन गइसक्यो होइन, नो अवार्ड्स नथिङ। अनि ठ्याक्क प्रिलिमिनरीको दिन चाहिँ मैले चाहिँ लाइक अनुप सरहरूलाई भन्न पनि एकदम डर लागिरहेको थियो कि। अनि मेरो पहिला मिस आसीको अर्गनाइजर हुनुहुन्थ्यो निशु दा सर, अनि मैले उहाँलाई भनेँ कि सर मैले अहिलेसम्म केही पनि अवार्ड पाएको छैन न, I am feeling very much demotivated. अनि सरले भन्नुभयो इन्टरनेसनल पेजेन्टमा I know you're very talented, एउटा स्माइल मेन्टेन गर अनि त्यसपछि राम्रोसँग सबैजनासँग कोअर्डिनेट गर भनेर भन्नुभयो। अनि त्यसपछि लाइक त्यही भयो। अनि त्यसपछि winner like second runner up announce गरिसकेपछि चाहिँ I was like मैले जितेँ भन्दा पनि लाइक मलाई जसले ट्रस्ट गर्नुभयो मेरो नेसनल डाइरेक्टर, अनि मलाई ट्रस्ट गर्ने मेरो पेरेन्ट्स, मेरो साथीहरू, मलाई ट्रस्ट गर्ने मेरो स्कुल, मेरो कलेजको सपना चाहिँ पुरा भयो जस्तो फिल भयो।
ए अझै धेरै गर्नु छ, like as you say like Miss Nepal, Manhunt, Miss अब के जाने miss tin International, सबैको एउटा होप छ होइन, चाहिँ नेपाललाई एउटा यस्तो राम्रो रिप्रेजेन्ट गराउनु भएको।
Miss Teen International.
So we can talk about फ्युचरमा एकैछिनमा तपाईँको फ्युचर प्लान्सहरूमा चाहिँ के के छ त we can talk about it. तर अहिले चाहिँ एउटा म्युजिकल ब्रेक तर छौँ, त्यसपछि फर्केर यहाँसँग फेरि कुराकानी हुन्छ, उहाँसँग चाहिँ एकदम रमाइलोसँग कुराकानी हुन्छ र टाइम चाहिँ एकदम छिटो छिटो गइरहेको छ। So we can go for the एउटा म्युजिकल ब्रेक, त्यसपछि फर्केर यहाँसँग कुराकानी गर्नेछौँ। Enjoy the video and we'll be right back. Alright, welcome back after that short commercial break. हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा थियो रमाइलो म्युजिक इभ रमाइलो एचडीमा, र हामीसँग तिनजना गेस्टहरू हुनुहुन्छ, प्रितांशा, रमस र अस्मिता। राइट, के भन्दै थियो नानुले?
Little Miss Princess International 2018.
Alright, Little Princess International 2018 भयो।
Yes. Yes.
Alright, we can talk with Asmita. अब होइन हामीसँग एकदमै टाइम गइरहेको छ, अनि उसले भनेको छ प्रितांशा अलिक कम बोल न भनेर, त्यो डल्लो खुर्सानी हुँदैन, जति सानो त्यति नै। But like it's a really good thing. मैले भने नि क्लास 6मा हामी के गरिरहेको थियौँ भनेर, म के गरिरहेको थिएँ नसोध मलाई होइन, होइन लाइक हामी क्लास 6मा के गरिरहेको थियो, लाइक स्टेजमा जानु पनि डर लाग्थ्यो। We used to be like that हाम्रो टाइममा, because but I was like that होइन।
I don't think you were.
बट लाइक I dance एउटा गीतमा नाचेको पनि थिएँ म, स्यान्डो एउटा लगाएर सानोमा होइन, क्लास 6-7तिर होला त्यो I guess. I was अति नर्भस त्यति बेला। So you guys are doing really good class 6को, like you can see like मलाई पनि चुप लगाइरहेको छ होइन। So Asmita, let's talk about your future प्लानहरू के के छ, like what you wanna do in future.
मेरो फ्युचर प्लानहरू चाहिँ लाइक एकदम धेरै छ जस्तो लाग्छ कि मान्छेहरूले पनि भन्छ don't dream very much, तर फर्स्टमा चाहिँ लाइक मलाई चाहिँ अबको 1 इयर्समै चाहिँ लाइक भिजेइङ होइन, जर्नलिस्ट बन्न मन छ होइन, त्यही पढेको भएर पनि। अनि त्यसपछि चाहिँ लाइक म ल पढ्न चाहन्छु होइन, I want to be a lawyer. त्यसपछि ल पढेर चाहिँ अनि ठ्याक्क ल सिद्धिएपछि अनि I want to go for Miss Nepal.
Miss Nepal, target Miss Nepal.
हजुर, अनि त्यो बिचमा चाहिँ लाइक म एउटा सोसल अर्गनाइजेसनमा छु, युनिभर्सल हेल्पिङ ह्यान्ड्स फाउन्डेसन। त्यो युएचएचएफमा चाहिँ लाइक यो चाहिँ ग्लोबल अर्गनाइजेसन भएर त्यसमा पनि अब चाहिँ लाइक नेपालको एम्बेसडर बन्न पाएँ भन्ने एउटा छ। अनि लाइक त्यति हो।
That's really good thing. जति धेरै सपना त्यति नै धेरै हार्डवर्क चाहिन्छ। So all the best. So Romash, what's your future plan हुन्छ नि, के के छ यहाँको?
मेरो मेन एम चाहिँ I want to be an entrepreneur. अनि अन्टरप्रिनर बन्नलाई something to create something in the market. अब हेरौँ फ्युचरमा अब लाइक के चाहिँ निड हुन्छ होइन मार्केटमा, then त्यसपछि चाहिँ एउटा केही नयाँ क्रिएट गरौँ ल, त्यो जुन चाहिँ मार्केटमा छैन मान्छेहरूको लागि। त्यस्तो लाइक टु फार साइटेड चाहिँ छैन मेरो aim like.
Let's go with the flow भन्ने चाहिँ सोच्नुहुन्छ।
Yeah, let me finish first +2, then I will decide, then step by step सबै गर्छु।
So what about going for Mister Nepal and like Manhunt International Nepal
Yeah, I'm thinking about सोचिरहेको छु अब हुन्छ नि रिक्वायरमेन्ट के के छ, I fulfill it. त्यसपछि अलिकति एक्सपिरियन्स कन्फिडेन्स बढाउँदै I might go.
फ्युचरमा, Right?
Yeah.
So तपाईँको चाहिँ के छ फ्युचर प्लान?
मेरो चाहिँ अहिले म सानै भएर चाहिँ मेरो त्यो मेन फ्युचर प्लान चाहिँ अहिलेसम्म मैले डिसाइड गरेको छैन। सो मेरो ग्रान्डफादरले चाहिँ मलाई धेरै लाइक इम्पोर्टेन्स दिने कारणले मेरो हजुरबा चाहिँ क्यान्सरका कारणले चाहिँ डेथ भएको थियो उहाँको। त्यही भएर म चाहिँ अब चाहिँ जुन चाहिँ क्यान्सरका पीडितहरू हुन्छन् नि हाम्रो नेपाल कन्ट्रीमा, उहाँलाई चाहिँ अब अलि प्रायोरिटी मिलोस्, अलि उहाँको उपचार चाहिँ अलि राम्रोसित होस् र जुन चाहिँ गरिबहरू हुन्छन् अनि जुन चाहिँ त्यसको एक्सपेन्सहरू चाहिँ अफोर्ड गर्न सक्दैनन् नि, उहाँको लागि चाहिँ फ्री हेल्थ चेकअपको लागि चाहिँ त्यति चाहिँ म्यानेज गर्न सकौँ र मेरो कन्ट्रीमा चाहिँ कसैलाई चाहिँ त्यो क्यान्सरले चाहिँ मर्न नपरोस् भन्ने चाहिँ त्यस्तो थट छ मेरो। अनि त्यसपछि चाहिँ मलाई मिस नेपालमा नि पार्टिसिपेट गर्नु छ। अनि त्यसपछि त्यहाँ विनर भयो भने I want to go for Miss World अनि I want to be a actress. अनि मेरो बाबा जस्तै मेरो बाबा मेरो इन्सपिरेसन हुनुहुन्छ, त्यही भएर मलाई उहाँ जस्तै सिभिल इन्जिनियर अनि एउटा बिजनेस वुमन हुनुहुन्छ।
के बाँकी छ हुनु पर्ने कुराहरू? सबै भइसक्यो त, एक्ट्रेस, मिस वर्ल्ड सबै भइसक्यो।
मेरो चाहिँ एउटा ट्विस्ट छ, म मिस नेपाल बन्यो भने नि म मिस वर्ल्ड होइन, मलाई मिस युनिभर्समा जानु मन छ।
तिमी मिस वर्ल्ड हो, उहाँ चाहिँ होइन miss universe.
First Miss World, then Miss Universe.
Yep, त्यो स्टेप बाई स्टेप वाइज होइन। So it's like you wanna be an actress फ्युचरमा। सो कस्तो यो, who is your favourite actress?
Mouni Roy.
Mouni Roy.
Nagin, Nagin.
Okay, Nagin effect,
Not Gold movie, movie Gold.
Gold movie हेर्नु भइसक्यो, but you wanna watch that movie?
छैन। Yes.
So उहाँको ड्याडले हेरिराख्नु भएको छ टिभीमा अहिले होइन। सो अहिले नै गएर गोल्ड हेर्न जानु लग्नु होइन,
नै अहिले नै भोलि।
भोलि जाने। That's really good thing. So Mouni Roy चाहिँ मनपर्छ यहाँलाई।
हजुर।
सो नेपाली एक्ट्रेसहरूमा चाहिँ को मनपर्छ यहाँलाई?
नेपाली एक्ट्रेसमा श्वेता बस्नेत।
श्वेता बस्नेत मनपर्छ यहाँलाई।
Shweta Khadka.
Shweta Khadka होला, Shweta Basnet Khadka.
हजुर, Basnet, sorry.
So it's fine. So Romash, तिमीलाई चाहिँ लाइक कस्तो हुन्छ एक्ट्रेसहरूमा त्यस्तो इन्ट्रेस्ट छ?
एक्ट्रेसहरूमा मलाई मेन चाहिँ अब उहाँहरूको हार्डवर्क चाहिँ एकदम मनपर्छ, किनकि जस्ट हामीले सिर्फ जे अब सिनेमामा देख्छौँ, जुन पर्दामा देख्छौँ, हामी त्यति मात्रै हेरेर हुन्छ। बिहाइन्ड the scenes हामीले याद पनि गरेर हुँदैन, नो वान नोज।
No one knows.
एकदम उहाँहरूको चाहिँ एकदम मलाई हुन्छ नि हार्डवर्क, त्यो डिटर्मिनेसन चाहिँ एकदम मनपर्छ।
Who's your favorite actor?
No, I don't have like particular.
He's very diplomatic है, by the way है।
Oh, very diplomatic.
So like let's talk about उसको फ्यान फलोइङ कुरा गरिरहेको थियौँ।
Oh yes.
Yes.
कहाँबाट सुरु गरौँ?
मेरो होइन, ए यताबाट
यताबाट सुरु गरौँ, यताबाट सुरु गरौँ?
म दिदी प्लिज, मलाई भइरहेछ।
एकदम खुल्दुली भइरहेको छ।
ओलाई
यहाँ पनि दिनदिनै,
सँगै सँगै
सानो सानोलाई पहिला छ।
अहिले पनि दिनदिनै मेसेज आइरहेको हुन्छ क्या मलाई अब उसको बारेमा, मसँग पो inquiry.
सँगै। Okay, listen and Coke, the winner of Miss Teen International is his big fan. Philippines, Jamila.
Jamili Vista Tokyo.
Yes, एकदम बिग फ्यान हो। अनि त्यसपछि भेनेजुएला, अनि झन् Venezuela Maria, अनि त्यसपछि
Maria.
नेपालको फ्यान सोधिरहेको थिएँ, यता सबै इन्टरनेसनल फ्यान आइरहेको छ त।
नेपालको पनि छ, जस्ट वेट फर it. अनि त्यसपछि झन् एउटा नेसनल डिरेक्टर अफ टाटास्थान
Tatarstan, yeah, Lisha.
Lisa, झन् एउटा
Lisha. She was trying to go to Tatarstan.
Yes.
He's planning to there.
Romasलाई.
रोमसलाई चाहिँ लिएर जान खोजेको के टाटास्थानमा जमजम भनिरहेको थियो एकदमै।
लाइक एकदमै। अनि
नेपालको उता उता नहेरिकन, उता उसलाई हेर्दै नहेरिकन, मलाई हेरेर मात्र।
नेपालको चाहिँ थाहा छैन, नेपालको चाहिँ थाहा छैन मलाई।
नेपालको पनि मलाई चाहिँ त्यति थाहा छैन, मलाई पनि थाहा छैन।
अब she only goes for international.
He only goes to होइन कि नेपालमा चाहिँ अब हाम्रो भित्र मात्रै होइन, कम मान्छेहरू थियो, अनि त्यसपछि त्यति चाहिँ इन्टरेक्ट भएन, अनि टाइम पनि कम थियो, त्यही भएर इन्टरेक्ट पनि धेरै भएन। लाइक उताको भन्दा टाइम त धेरै थियो, तर मान्छे धेरै नभएको कारणले चाहिँ त्यति थाहा पाइनँ।
त्यति थाहा पाएन।
अनि धेरै
ऊ यहाँ नेपालकोसँग एकदम सिक्रेटली होला, थाहा नहुने गरी होइन। अब कतिजना चाहिँ टक्क अब आफ्नो ठाउँमा छ नि त, इन्टरनेसनल भन्दा कसलाई who knows
international चाहिँ हाम्रो अगाडि नै भएको।
हाम्रो
अगाडि के भएको थियो।
अगाडि के भएको थियो भन्दाखेरि पनि मिस टिन फिलिपिन्स चाहिँ मसँग एकदम मिल्ने क्या, लाइक फर्स्ट डेदेखिबाट अहिले पनि we talk daily, we are like best friend. अनि हिजो बेलुका पनि हाम्रो थर्सडे चाहिँ हामी भेटेको थियौँ कि सबैजना, अनि भिडियो हालेको, अनि you guys look so happy together भनेको नि, I was so like thank you भन्यो नि, I said thank you. अनि पछि चाहिँ I miss Romas रे कि, मलाई त कस्तो लाइक नराम्रै फिल भयो कि, लाइक मलाई मिस गर्छ भन्न पनि त सक्थिनँ होइन, पछि त I miss Romas रे के, लाइक होइन वाट्स the international
रोमसले के गरेको थियो त इन्टरनेसनलमा? त्यस्तो सबै international फ्यानहरू
Just his looks
मध्ये होइन सबभन्दा राम्रो उयो छ क्या, राम्रो क्या लुक्सको कुरामा, एटिट्युडको कुरामा, पर्सनालिटी एकदम राम्रो। हामीलाई यहाँ हुँदा पनि थाहा थिएन कि यहाँ हुँदा त थाहा नै
and friendly too.
यहाँ त को हो त्यहाँको त हो त्यो भन्दा नजिकको देवताको हेला भने जस्तै होला त्यो।
थिएन।
त्यहाँ गएपछि चाहिँ होइन, हामीलाई दादासँग एकछिन टाइम स्पेन्ड गर्नलाई नि दादाहरूको फ्यानसँग सिक पर्मिसन गरेर बल्ल हामी दादालाई अलि पर लान सक्थ्यौँ।
सो रोमस, यो विषयमा के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ about this fan following, about this everything.
No, म चाहिँ डिसअग्री छु यो लुक्सहरूको कुरामा चाहिँ, because every one is त्यहाँ सबैजना tough competition.
No no
See, is very diplomatic.
no no no,
Is like हुन्छ नि सबैजना राम्रो छ, सबैजना ठिक छ।
होइन राम्रो मध्येको धेरै राम्रो
त्यसरी अब सबै क्रेडिट नै खानु
अब
सो यत्रो यत्रो
पर्छ।
सबै
भनेपछि त like you should agree that
अब it's about अब कस्तो हुन्छ होइन, बिहेभियर, आफ्नो पर्सनालिटी हो।
बिहेभियर अरूको पनि राम्रो थियो, म्यानमार पनि राम्रो थियो है, इन्डोनेसियाको झन्
You use Philippines
this what happens when two beautiful girls साइडमा हुन्छ बहिनीहरू
behaviour कस्तो राम्रो थियो।
हजुर।
होइन, बिचमा आफू फसिन्छ।
The.
No, अब म सबैजनासँग फ्रेन्डली कुरा गरिदिन्थेँ। अब अलिकति
स्माइल स्माइल गरिदिन्थेँ देख्यो कि।
Yes, smile. And धेरै नै friendly.
उनीहरूको बारेमा जान्थेँ।
You couldn't say no to anyone. If like, can I take a picture? He said, okay. Can I eat with you? It's like, okay, you can. And can I come to your room? And he's like, what? It's like, okay.
टाटास्थानको Lisa भन्ने त होइन, झन् रोमसको रुममा कहिले के चाहियो कहिले के चाहियो भन्दै नगर्न गएको गै गर्ने क्या 24 our
Yeah.
so कतिको साँचो यो कुरा?
मेबी यो टाटास्थानको चाहिँ त्यस्तो नगर्न चाहिँ आएको थिएन। अब हो, जस एकचोटि चाहिँ हुन्छ नि, अब एकदम इन्टरेक्सन चाहिँ भएको थियो, म यस्तो यस्तो भने राम्रो लाग्छ भने, then after this अरू पनि लाइक थियो सबैजना हुन्छ नि, अब जो पनि अब बोलिदिने, म त अब फ्रेन्डली भएर सबजनासँग हुन्छ नि एज अ फ्रेन्ड, ल ठिकै छ, इन्टरनेसनल पेजेन्टमा छ, इन्टरनेसनल फ्रेन्ड्सहरू हुन्छ, सबजनासँग घुलमिल भइदिन्थेँ।
आएको थियो मैले सुनेको।
अब I used to talk अब how to say friendly yeah with them, like kindly, I don't know about that.
So र अस्मिता र उसले त भनिसक्यो प्रिय त। सो आफूलाई चाहिँ दुईजनाको सबभन्दा राम्रो लाग्ने बानी, नराम्रो बानी छिटो छिटो भनिदिइहाल्नु न। अस्मिताको सबभन्दा राम्रो बानी के हो? अस्मिताको राम्रो बानी
राम्रो बानी अब एकदम सिचुएसन हेरेर हुन्छ नि एडजस्ट गर्छ ओर्छ। नराम्रो बानी कुन होइन, सिचुएसन अब कस्तो इन्भाइरोमेन्ट छ त्यसमा के बोल्नुपर्छ don't know, अनि टाइम not punctual.
टाइम
हामीले देखिसक्यौँ आज त्यो पनि होइन, I agree that too. So Asmita, रोमसको कुनै राम्रो र नराम्रो बानी?
रोमसको सबै कुरा राम्रै लाग्छ, नराम्रो
God.
Let's say like is quite a diplomatic guy,
Yeah.
नराम्रो नराम्रो के छ त्यो अलिक अलिक अझ बुझ्नै बाँकी छ।
बुझ्ने बाँकी छ। अनि नानीको सबभन्दा राम्रो बानी र नराम्रो बानी?
नानीको एकदम कन्फिडेन्ट, अनि मलाई जहाँसम्म लाग्छ उसको मेरो पर्सनालिटी एकदम रिजेम्बल गर्छ क्या, एकदम बहिनी आफ्नै बहिनी भनेको जस्तो हुन्छ, अनि सब राम्रो लाग्छ, त्यही भएर आफ्नो बहिनी भनेर होला केही खोटै देख्दिनँ, एकदम लाइक 100% पर्फेक्ट।
रोमस यतातर्फ।
हजुर, प्रितांशाको कन्फिडेन्ट, अब एकदम बोल्न सक्ने हुन्छ नि। नराम्रो बानी I don't know, अलिक धेरै बोल्छ बेला बेला अलिकति बढी।
प्रितांशा, अब तिम्रो पालि, उता नहेर्ने, यता नै, यता मलाई हेरेर।
Yeah. Yes.
दादा र दिदीको सबभन्दा राम्रो बानी र नराम्रो बानी के के हो?
दादाको सबभन्दा राम्रो बानी चाहिँ हामीसँग धेरै फ्रेन्डली हुनुहुन्छ र कुनै कुरा चाहिँ हामीदेखि केही लाइक प्रब्लम छ भने चाहिँ हाइड गर्नु हुँदैन। अनि नराम्रो बानी चाहिँ जब चाहिँ आफ्नो फ्रेन्ड्सहरूसँग भेटिन्छ नि, हामीलाई बिर्सिदिन्छ। अनि दिदीको राम्रो बानी चाहिँ यो हो कि होइन, दिदी र म चाहिँ लाइक एकदम राम्रोसित सबै कुरा मिल्छ होइन। तर नराम्रो बानी चाहिँ यो हो कि जब दिदी मसँग बोल्न थाल्छिन्छ नि, गएकै गए गएकै गए कुरा स्टपै हुँदैन।
रोक्दैन, बोल्नै दिँदैन, बोल्नै दिँदैन। I got it. Alright guys, thank you so much and we are almost end of the show है। सो लास्टमा के भन्नु मन छ? If you want say something, अब फ्युचरमा आउनु लागेको छ वा अरू क्लास 5 4कोहरू आउनु लागेको छ होइन, त्यो आफ्नो पनि आइरहेको होला होइन, like who follows you after and follow गर्नुहुन्छ, सो उहाँलाई के पनि भन्नु छोटकरीमा भनिदिइहाल्नु।
म चाहिँ यो भन्न चाहन्छु कि आफ्नो ट्यालेन्टलाई चाहिँ कहिले हिडन नराखौँ र जहिले चाहिँ आफ्नो ट्यालेन्टलाई चाहिँ सो गरौँ र बी कन्फिडेन्ट र यस्तो प्याजेन्टहरूमा र आफ्नो ट्यालेन्टलाई सो गर्नको लागि आफ्नो मम्मी बाबालाई भनौँ र मम्मी बाबा पनि आफ्नो छोराछोरीहरूलाई इन्करेज गरौँ र आफ्नो कन्फिडेन्स बढाउनको लागि चाहिँ यस्तो प्याजेन्टहरूमा हिस्सा लिउँ भन्ने चाहिँ एउटा चाहिँ म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
Alright, high five.
High five.
I really like your confidence, so all the best. So Romas, आफ्नो के छ फ्युचर प्लानहरू, लाइक के भन्नु मन छ फलोवर्सहरूलाई? There are lots of fan internationally पनि होइन, सो हाम्रो सो पनि अब इन्टरनेसनल जाँदैछ, right? So what say लास्टमा आफ्नो फलोवर्सहरूलाई?
फर्स्ट अफ अल म आफ्नो नेपालको टिमलाई, हाम्रो national director sir Anup sir, then हाम्रो अरू team members, my family, my फ्रेन्ड्सलाई एकदम thank you भन्न चाहन्छु, एकदम बिलिभ गर्नुभएकोमा। र मेरो भ्युवर, मेरो फ्यान फलोइङ्सहरूलाई जो पनि हुनुहुन्छ आउट there, आफूमा एउटा बिलिभ गर्नुहोस् होइन, केही पनि कुरा इम्पोसिबल छैन। आफ्नो एउटा मन हो, बिलिभ गर्नुहोस्, माइन्ड सेट गर्नुहोस्, फोकस गर्नुहोस् र अगाडि बढ्नुहोस्। कहिले नै आफूले आफूलाई डिमोटिभेट नगर्नुहोस्, जहिले पनि इन्करेज गर्नुहोस्। र अब मैले जस्तो सक्छ भने तपाईँहरूले पनि स्योर सक्नुहुन्छ, त्यही भएर यस्तोमा पार्टिसिपेट गर्नुहोस्। त्यही, thank you.
Alright, Asmita लास्टमा।
म चाहिँ सबैलाई चेन्ज can happen भनेर भन्न चाहन्छु। जति पनि हुनुहुन्छ आफूले आफूमा विश्वास गर्नु, आफूले आफूमा विश्वास गरेपछि इम्पोसिबल भन्ने कुरा केही छैन। अनि त्यसपछि हाम्रो नेसनल टिममा हुनुहुने हाम्रो सबै पेरेन्ट्सहरू, सबैजनाको पेरेन्ट्स, प्रितांशाको, रोमसको, अनुरागको, हर्षितको, एभ्री वान्स पेरेन्ट्स, अनि हाम्रो रिजेश तन्दुकर दादा, त्यसपछि हाम्रो अनुप सर, अनि त्यसपछि सचिन दादा, सलुङ दादा, अनि तपाईँलाई, अनि त्यसपछि हाम्रो जति पनि जिइओको जति पनि पेजेन्ट्सहरू छ, जति पनि हाम्रो सपोर्टर्स हुनुहुन्छ आउट there, सबैलाई एज अ होल नेसनलाई नै thank you.
सलुङ दा।
अनि त्यसपछि हाम्रो पिपिआई अर्गनाइजेसनको ग्वाङ अनुरुध कोसाकुल सर र हाम्रो मिस टिन थाइल्यान्ड माइथाईलाई चाहिँ एकदम हार्टली thank you भन्न चाहन्छु।
Thank you so much guys. Yes, they were the Pritashna Thapa, लास्टमा चाहिँ फेरि भन्छु, Miss Little International Princess 2018, right? So and there's a Romas Shrestha, Mr. Asia and first runner of Mr. Teen International 2018. र हामीसँग हुन्थ्यो Asmita Dhungana, Miss Teen International second runner up. Thank you so much guys, यहाँ समाइदिनु भएकोमा thank you so much. Thank you, thank you,
Thank you.
My pleasure.
thank you, thank you. Alright, so we are almost end of the show. आज चाहिँ निकै रमाइलो भयो, धेरै पछि म आएको छु, उहाँसँग कुराकानी गर्नु पाएँ। That's a spirit है। सो कोही आफ्नो फ्यामिलीमा कोही यस्तो पेजेन्टहरूमा जान चाहन्छ, आफ्नो कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ, you should go for that. कहिले पनि घरमा बसेर टिभी हेरेर यस्तो गर्न पाएको भयो भने नबसौँ। So you should go for it. So nothing is impossible भन्दै म सुदेश श्रेष्ठ लगायत मेरो सम्पूर्ण टिम बिदा माग्न चाहन्थेँ। हेर्दै रमाइलो म्युजिक। Bye, take care.